च्याप्टर 36 है। अब पहिला चाहिँ हामी टपिकलाई नै बुझौँ, मैले भन्दा आइरहेको छु टपिक बुझ्नुपर्छ है। छुरा ख्वाल्ली भनेको छ, एकदमै छुरा भनेको नयाँ वर्ड है, यो हाम्रो नयाँ बुकमा नयाँ वर्ड नै हुनुपर्छ जहाँसम्म लाग्छ मलाई। यो छुरा है छुलहा छ है खासमा चाहिँ, तर यो र लगतै ह आएकोले चाहिँ ह साइलेन्ट हुन्छ अनि यो चाहिँ लको ठाउँमा लगेर उच्चारण हुन्छ भनेर बुझ्दा हुन्छ है त। यसरी उच्चारण चाहिँ यो लेखाइ यो उच्चारण यो हुन्छ, यसको उच्चारण छुरा भन्छ है। छुरा हादा है, छुरा हादा भन्यो भने चाहिँ ढुवानी गर्नु। अब छुरा भनेको चाहिँ ढुवानी हो क्या है। ढुवानी भनेको थाहा छ है तपाईहरुलाई। छुरा ख्वाल्ली भनेको ढुवानी व्यवस्थापन अर्थात् ढुवानीको व्यवस्थापन। ढुवानी भनेको हामी सबैलाई थाहा छ। ढुवानी भनेको चाहिँ सामानहरू, वस्तु, माल वस्तुहरू एक ठाउँबाट अर्को ठाउँमा पठाउने काम, अर्थात् विशेष गरी ठाउँबाट भन्दा पनि तपाईँको उत्पादन गर्ने कम्पनीबाट चाहिँ ग्राहकहरूलाई, कस्टमरहरू सम्म पुर्याउने कामलाई चाहिँ ढुवानी भन्छ। तपाईँ एउटा कम्पनी हुनुहुन्छ, कुनै पसलले चाहिँ तपाईँको उत्पादनलाई चाहिँ माग गर्यो भने त्यो मागलाई चाहिँ त्यो कम्पनीसम्म पुर्याउने कामलाई ढुवानी भन्छ। त्यही कुरा राखेको छु यहाँ है। हुन त हामी भाषा पढ्ने अलि माथिल्लो उमेर साथीहरूलाई यो सामान्य थाहा छ, तर भर्खर 18-19 हुँदै गएको साथीहरूलाई थाहा नहुनु पनि सक्छ भनेर मात्रै है। ल, छुरा भनेको ढुवानी अर्थात् उत्पादन सामानहरूलाई चाहिँ पठाउने काम हो क्या है। माल सामानलाई चाहिँ पठाउने काम, गोदामबाट अथवा उत्पादन गर्ने कम्पनीबाट ग्राहकसम्म पठाउने कामलाई अथवा ग्राहकतर्फ ग्राहकलाई पठाउने कामलाई चाहिँ छुरा भनेर भन्छ अथवा ढुवानी भनेर भन्छ। अब यो खासै पढिराख्नु पर्ने कुरो त होइन, तर महत्त्वपूर्ण पनि छ अलिकति बुझ्नलाई है। छुयो अम्मु, अम्मु भनेको काम हो क्या, छुयो अम्मु है, प्रमुख कामहरू अथवा प्रमुख कुराहरू भन्न खोजेको यो ढुवानी व्यवस्थापनमा पर्न सक्ने प्रमुख कुराहरू, जसले गर्दा अन्य टपिकका मिनिङहरू पनि सम्झाउन अथवा बुझ्न सजिलो बनाउँछ कि भनेर राखेको। जस्तै छुरा ढुवानी, इल्जङ भनेको थाहा छ है हामी सबैलाई, तालिका, कार्यतालिका भन्छ होइन, बेसिक मिनिङ हो। ख्वाल्ली भनेको व्यवस्थापन भनेको ढुवानीको कार्यतालिका व्यवस्थापन भनेको ढुवानीको कार्यतालिका भनेको थाहा छ है, समय तालिका अथवा एउटा टाइम तालिका, यो बेला म यो गर्छु त्यो गर्छु भन्ने जस्तै एउटा ढुवानीलाई चाहिँ होइन तपाईँको कुन समयमा कहाँको डेलिभरी समय चाहिँ अथवा ढुवानी समय सामान चाहिँ डेलिभरी गर्ने, कहिले कति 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 बजे गर्ने भन्छ नि, त्यो एउटा तालिका, समय तालिका हो क्या है। फोजाङ खम्सा है। अब फोजाङ भनेको सबै बेसिक मिनिङ छ है, त्यही भएर राखेको पनि हो। फोजाङ भनेको प्याकिङ, खम्सा भनेको चेक जाँच, भनेको प्याकिङको चेक जाँच। यसको अर्थ हामीले ग्राहकलाई पठाउने सामानको प्याकिङ ठिक छ छैन, बोक्स कुच्यो या प्याकेट च्यात्यो, त्यो भयो भने त फिर्ता हुन्छ नि त होइन, अथवा तिनीहरू लिँदैन, मान्दैन हो, त्यो कारण त्यो ठिक छ छैन त्यो चेक जाँच गर्ने ढुवानी गर्दाखेरिको काम कुराहरू हो क्या। अनि सुर्याङ वागिन है, यो सुर्याङ भनेको परिमाण होइन, सङ्ख्या है, अनि वागिन भनेको चेक जाँच, भनेको परिमाणलाई चाहिँ चेक जाँच गर्ने भनेको। परिमाण भनेको अर्डर चाहिँ कति गरेको छ, कति सङ्ख्यामा, कतिवटा अथवा कति केजी होइन, कति टन हो, त्यो चेक जाँच गर्ने काम चाहिँ, अथवा तपाईँको सामानको सङ्ख्या नै भनौँ है, त्यो चाहिँ सङ्ख्या कतिवटा सामान हो, कति सामान हो, त्यो चाहिँ चेक जाँच गर्नु। अनि उन्सोङ भनेको छ है, उन्सोङ भनेको ढुवानी हो, सामान पठाउने काम है। अब पठाउनुको मिनिङ धेरै छ, फेदल, फेसोङ होइन, उन्सोङ होइन, अनि अर्को छुरा भयो होइन, यो धेरै छन् क्या पठाउनुको है। यसको मिनिङ पनि यस्तो टाइपको मिनिङहरू टिकटकमा राख्ने हो मैले चाहिँ खासमा। युट्युबमा चाहिँ यस्तो छ क्या, राख्ने कुरो धेरै छ मसँग है, मैले अब तपाईँको कलेक्ट गरेर बनाएको कुरो धेरै छन्, भिडियो बनाउन बाँकी हो। अनि अर्को कुरा यो बिच बिचमा राख्यो भने नराम्रो देखिन्छ भनेर अहिले मैले केही नराखेको, मिनिङ मात्रै फोकस गरेको हो क्या है, च्याप्टर वाइज त्यो पनि होइन। उन्सोङ अप्छे छोयुल है, यो पठाउने अप्छे है, अप्छे, अप्छे भनेको तपाईँको के भन्ने त्यसलाई, अप्छे छोयुल भनेको चाहिँ तालमेल मिलाउने क्या है। तपाईँको चाहिँ पठाउने सामान अथवा केबाट पठाउने हो त्योसँगको तालमेल गर्ने भनेको है। भन्नेको अब तपाईँको ट्रकमा पठाउने या कुरियर भन्छ नि, जस हामीले पठाउने, आफैले पठाउने या कुनै पार्टी मार्फत पठाउने हो, त्योसँगको तालमेलको कुरा है त। अर्को छ छुरा खिरो छाक्सङ है, यो भनेको चाहिँ छुरा ढुवानी, खिरोक भनेको रेकर्ड है, रेकर्ड है, रेकर्ड। छाक्सङ भनेको थाहा छ है, भर्नु, लेख्नु, फर्महरू भर्नु भन्छ नि, हो त्यही हो। अथवा कसलाई चाहिँ कति सामान कहिले पठायो भनेर लेख्ने काम क्या, छुरा खिरो छक्सङ है, छक्सङ लेख्नु, खिरो रेकर्ड, छुरा भनेको चाहिँ तपाईँको के भन्छ ढुवानी भयो है। ल टपिकको कुरा सिद्धियो, भिडियो अलि लामो भयो, केही छैन, बुझ्नु राम्रो। त्यो यो माथिको मिनिङ वर्डहरू तल पनि युज हुन्छ है, त्यो बुकमा पनि युज हुन्छ, त्यही भएर राखेको है त। ठिक छ, पहिला हामी पिडिएफमै जाउँ, के अरे बुकमै जाउँ है त। ल अब बुकलाई सुरु गरौँ है। हाम्रो के भन्छ च्याप्टर छ सामसिक युक्वा है, अर्थात् 36, जसमा चाहिँ छुरा ख्वाल्ली भनेको छ होइन, ढुवानी व्यवस्थापन। यसको अहुइ इलमा जाउँ। अहुइ इलमा छ फोजाङ मित छक्चे छागप ख्वाल्यन अहुइ है, ख्वाल्यन अहुइ। फोजाङ प्याकिङ, मित र है प्याकिङ तथा छक्चे, छक्चे भनेको लोड गर्नु है, लोड गर्नु भर्नु भन्छ नि, गाडी लोड गरिन्छ नि, सामान हालेर भरिन्छ नि, हो त्यसलाई भन्छ छक्चे है, लोडिङ भन्छ। छक्चे छागप भनेको कामसँग सम्बन्धित शब्द अर्थ, अर्थात् प्याकिङ तथा लोडिङ कार्य है, लोडिङ कार्य सम्बन्धी शब्द अर्थ भनेको प्याकिङ गर्ने अनि लोड गर्नेसँग सम्बन्धित शब्द अर्थ भनेको है त। जसमा हेर्नुहोस् त, सादा प्याकिङ गर्नु, सस्तो हुनु पनि हुन्छ है। सादाको मिनिङ चाहिँ सस्तो हुनु पनि हुन्छ। यहाँ यसरी प्याकिङ गरिन्छ भने हैन, बक्समा राखेर प्याकिङ गरिन्छ या यसलाई मोरेर प्याकिङ गरिन्छ, जे गरेर गरे पनि प्याकिङ हो सादा प्याकिङ भनेको। फोजङ हादा पनि प्याकिङ गर्नु है, फोजङ हादा पनि प्याकिङ गर्नु, सादा पनि प्याकिङ गर्नु। त्यसपछि अर्को छ थाम्दा अनि नत्था। थाम्दा पनि राख्नु अथवा हाल्नु, नत्था पनि राख्नु अथवा हाल्नु। विशेष गरी थाम्दा र नत्थाको अर्थ राख्नु हो। राख्नु चाहिँ कस्तो भन्दाखेरि भित्र हाल्नु, भित्र राख्नु, हाल्नु हो कि खासमा हाल्नु, भित्र राख्नु है। अब यससँगै मिल्ने अर्को दुईवटा वर्ड छ नि त राख्नु भनेर, यो नोत्था भन्ने छ एउटा, अर्को चाहिँ हाम्रो थुदा भन्ने छ है। यो चाहिँ माथि राख्नु है, माथि राख्नु के, समतल सतहमा राख्नु हो त्यो चाहिँ। अर्को छ फुल्लियो हादा। फुल्लियो हादा भनेको छुट्याउनु है, फुल्लियो हादा भनेको छुट्याउनु। हेर्नुहोस् त यहाँ खुन भनेको ठुलो, साङ्जा भनेको बक्स, ठुलो बक्स छाकुन साङ्जा सानो बक्स भनेको छुट्याइरहेछ, ठुलो बक्स र सानो बक्स छुट्याएर राखिरहेछ अथवा छुट्याइरहेछ है। फुल्लियो हादा यसरी छुट्याउनु चाहिँ फुल्लियो हादा भनेर भनिन्छ। यहाँ चाहिँ लेखाइ फुन्यु छ है, म उच्चारणको कुरा गरेँ मैले, न पछि ल आएकोले यो न पनि ल उच्चारण हुन्छ, त्यसैले फुल्लियो भनेर भनेको, यसलाई पनि ल उच्चारण गरेको है। अनि मोक्ता है, यो मुख सरी मोक्ता होइन मुक्ता, मुक्ता भनेको बान्नु, कस्नु है, यसरी कसेरै बानिन्छ भने मुक्ता भनेर भनिन्छ है। अर्को छ है, यो नयाँ वर्ड छ है, फिल्बोङ, फिल्बोङ हादा, फिल्पोङ हादा है, बोङ भन्दा पनि पोङ भन्छ। लले पनि यताको अक्षरहरूलाई गद बजलाई असर गर्छ, त्यसैले ल पछि यसलाई ब नभनेर प नै उच्चारण हुने गर्दछ है। मिल्पोङ हादा, मिल्पोङ हादा भनेको चाहिँ सिल गर्नु, सिल गर्नु भनेको थाहा छ है, बान्नु अथवा प्याकिङ गर्नु हो हैन, तर ठ्याक्कै सिलै गर्ने क्या हैन, त्यो टाइपले एकदमै कसेर गर्छ नि, भन्नाले सिलै गरेको उ गर्छ नि, हो त्यसलाई भन्छ फिल्पोङ हादा है, यो नयाँ वर्ड हो। अर्को छ लाबेरुल फुच्छिदा है, लाबेरुल, लाबेरुल फुच्छिदा भनेको लेबल टाँस्ने भनेको, त्यो ब्याच टाँस्ने भनेको है, लेबल अथवा ब्याच टाँस्ने भनेको, फुच्छिदा भनेको टाँस्नु भयो, यो लाबेल भनेको लेबल भनेको है, यो लेबल भनेको भनेर भनेको हो। यो के त भनेको त्यो स्टिकर भन्छ, स्टिकर के सुथिका भन्छ है, सुथिका स्टिकर हो क्या, यो स्टिकर टाँस्छ नि, तपाईँले सामानहरूमा देख्नु भएको होला नि त, हो त्यसरी टाँस्ने काम हो क्या है, यो पनि गरिन्छ नि है, यहाँ त सामानमा स्टिकर हुन्छ नै है। ल नारुदा, नारुदा भनेको ओसार्नु है, नारुदा भनेको चाहिँ ओसार्नु, सार्नु, बोक्नु पनि हुन्छ, यसरी उचालेर है, उचाल्नु त थुल्दा हो है, र यसरी पनि तपाईँको उचालेर सारिन्छ भने नारुदा हो। अनि सात्था, सात्था भनेको चाङ लाउनु भनेर पाउनुभयो होला होइन, थुपार्नु हो, एक ठाउँमा जम्मा पारिदिनु होइन, थुपार्नु है त। त्यसपछि फोजङ खिजुन्सा, फोजङ प्याकिङ हो, खिजुन्सा भनेको चाहिँ खिजुन्सा, यो खिजुन्सा भनेको एउटा पत्र हो, अथवा फोजङ खिजुन्सा भनेको चाहिँ प्याकिङसँग सम्बन्धित लिस्ट अथवा यसलाई पुस्तिका पत्र भनौँ अझ है, अथवा त्यो प्याकिङ गर्ने नियमसँग सम्बन्धित एउटा पत्र अथवा पुस्तक अथवा किताब भनेको तपाईँको यसमा हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, फुमम्यङ भनेको चाहिँ फुम सामान, म्यङ भनेको नाम हो नि त, सामानको नाम, फुङबन भनेको छ, फुङबन भनेको छ, यो भनेको सामानको नम्बर लगायतका छेजिल, सुर्याङ कति, खुगी साइज कति हो हैन, नेबु फोजाङ, ओइबु फोजाङ हैन, हो यो प्याकिङका नियम पुस्तिका हो क्या। एउटा सामान तपाईको एउटा सामान उत्पादन गर्नु छ भने त्यो सामानको भित्री भनेको पहिला प्लास्टिकमा प्याकिङ हुन्छ, त्यसपछि आएर बक्समा हालिन्छ, यो विभिन्न नियम हुन्छ नि प्याकिङको, हो त्यही नियमसँग सम्बन्धित किताब भनेर भनेको है त। नयाँ नयाँ वर्ड छ है साथीहरू, ल यो पनि नयाँ हो है। वानछुङजे, वानछुङजे भनेको चाहिँ तपाईलाई मैले चाहिँ चित्र मार्फत बुझाएँ है। तपाईले कुनै फुट्नेवाला, किचिनेवाला, कुचिनेवाला सामान किन्नु हुँदाखेरि त्यो सामानलाई चाहिँ त्यो के भन्छ एउटा प्लास्टिकले बेरेको हुन्छ, त्यो प्लास्टिक चाहिँ हामीले च्यापी त प्याट प्याट पड्किन्छ नि, हावा भरेर सहितको प्लास्टिक हो, त्यो खालको प्लास्टिक। यो सानो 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 गोलो तपाईँले पाउनुभयो होला होइन, त्यो मात्र होइन, तपाईँको हावा भरिएको प्लास्टिक हुँदो रहेछ क्या, यसरी लामो लामो खालको पनि हुन्छ। त्यो हामीले सानो सानो त्यो के भन्छ प्याट्टा प्याट्टा पड्काउँछ नि, हो त्यो जस्तै हो यो पनि है। यो चाहिँ मैले पनि हामी काम गर्ने ठाउँमा चाहिँ त्यो एउटा तेल हुन्छ, एउटा महँगोवाला तेल हुँदो रहेछ, त्यो चाहिँ सानो सानो क्यानमा हुन्छ, त्यसलाई चाहिँ ठ्याक्कै त्यस्तो प्लास्टिकले घेरेको हुँदो रहेछ। खासमा चाहिँ तपाईँको पाटपुर्जाहरू फुट्ने टुट्नेहरू अलिक महँगो सामानहरू छन् भने त्यसलाई चाहिँ यसरी घेरेर त्यसलाई पहिला त्यो सामानलाई बेरिन्छ, त्यसपछि बक्समा हालिन्छ नि, हो त्यसरी प्रयोग गर्ने प्लास्टिक हुन्छ नि सुरक्षा हुनको लागि सामानलाई, हो त्यही हो वानछुङजे भनेको है। वानछुङजे भनेको त्यो टुटफुट हुन किचनबाट जोगाउनको लागि हावा भरिएर राखिएको प्लास्टिक हुन्छ, त्यही मोरिन प्रयोग गर्ने प्लास्टिक हो, बुझ्नुभयो है। विशेष गरी रेडियो टिभीहरूमा पनि हुन्छ होला, टिभीमा त अझ त्यो सेतो वाला हुन्छ, त्यो भित्र पनि प्लास्टिकले मोरेको हुन्छ, जो चाहिँ हाम्रो हावा भरिएको प्लास्टिक हुन्छ, जो हामीले थिच्दाखेरि अर्थात् पड्काउँछ नि, मजा आउँछ है, धेरैले पड्काउनु भयो होला, ठिक छ। अर्को छ यो फाङछङजी है, यो फाङछङजी भन्छ। फङछङजी भनेको एउटा कागज हो है। यो कागज पनि तपाईँले पाउनुहुन्छ सामानहरूमा, विशेष गरी खिया नलाग्नको लागि हामीले सिधै बक्समा हाल्दाखेरि, प्लास्टिकले मोड्दाखेरि लगायतका कुरा चाहिँ तपाईँको खिया लाग्ने अवस्था आउन सक्छ भनेर बेरिने कागजहरू हुन्छ, त्यही बेरिन प्रयोग गर्ने है। चाहिँ तपाईँको जस त्यो कागज पनि एउटा विशेष हुन्छ, जो चाहिँ खिया लाग्नबाट जोगाउन सक्ने खालको कागज हुन्छ है, त्यही कागजलाई भन्छ फाङछङजी। यो वर्ड म पनि पहिलोचोटि पढ्दैछु, त्यसै उच्चारण गर्न अलिकति छिटो नभए है, कुरा बुझ्नु होला। फारिथु है, फारिथु भनेको यो म त पहिला सुरुमा आउँदा उसले बुकमा त देखाएको थियो पहिला, तर त्यति खासै म त सेल्फ पढेर आएको हो नि त, मलाई नै थाहा थिएन कि। अनि यहाँ आएपछि त के भन्छ के भन्छ है, फारिथु भन्छ, फारिथु भन्छ। लास्टमा यो यसरी सामान राख्न ओछ्याउने काठको पनि हुन्छ, जे होस् धेरै चाहिँ प्लास्टिकको हुँदो रहेछ है, काठको चाहिँ खासै युज गरेको पाइनँ सायद म भएको कम्पनीमा चाहिँ। र यो एग्री होस् मेनु होस् जुनसुकै कम्पनीमा, कम्पनी भनेकै वस्तु उत्पादन गर्ने कम्पनी हुन्छ, र त्यही वस्तुलाई चाङ लगाएर यहाँ चाहिँ धेरै वस्तुलाई चाहिँ चाङ लगाएर यहाँ चाहिँ छिकेच्छाले उठाउन सजिलो हुने भएर जहाँ पनि प्रयोग गर्दैछ फारिथु है। पारेट भन्छ, पारेट, पारिथु है, केही होइन, यसरी सामान हाल्नको लागि बनाएको काठको नि हुन्छ, प्लास्टिकको नि हुन्छ है, त्यो एउटा हुन्छ है। बक्सहरूले मजाले चाङ लाएर होइन अग्लो अग्लो बनाएर राख्न मिल्छ, त्यसपछि चिकित्साले यहाँ यो भित्र चिकित्साको ऊ फलाम छिराएर उचाल्न मिल्छ है। मैले पढ्दा थाहा थिएन, यहाँ आएर थाहा भएको, यो जहाँ पनि युज हुन्छ है, काम जुनसुकै कम्पनीमा युज हुन्छ यो है, मजाले बुझ्नु होला, ठिक छ है। फारिथु यो भइहाल्यो। केजिदा, केजिदा भनेको फुट्नु है, थाहा छ। यो पनि नयाँ वर्ड छ है, केजिदा त नयाँ होइन। नोक्सुल्दा, नोक्सुल्दा, नोक्सुल्दा भनेको खिया लाग्नु है, खिया लाग्न नदिनको लागि यो फाङछङजी प्रयोग गरिन्छ है, फाङछङजी प्रयोग गरिन्छ। यो नोक्सुल्दा भनेको खिया लाग्नु है त। अप्छे है, अप्छे भनेको व्यवसाय अथवा कम्पनी है, यसलाई व्यवसाय अथवा कम्पनी भन्न सकिन्छ है। कुनै वस्तु उत्पादन गर्ने कम्पनी व्यवसायहरू हुन्छ नि, त्यसलाई अप्छे भनेको है। नयाँ वर्ड पाउनुभयो है यो पनि। अनि के भन्छ छिसिहादा, छिसिहादा निर्देशन गर्नु अथवा निर्देशन दिनु है त। अनि खात्ता नोत्था, नोत्था भनेको राख्नु, खात्ता भनेको लिएर अथवा आफूसँग हुनु भन्छ नि, त्यही हो, लिएर राख्नु भन्ने अर्थ है, अथवा ल्याएर राख्नु है त। त्यसपछि कोमकोम हादा है, कोमकोम हादा भनेको एकदमै ध्यान दिएर, ध्यानपूर्वक। अनि उन्सोङ हादा है, उन्सोङ हादा भनेको नि पठाउनु है, अथवा ढुवानी गर्नु। अघि मैले उन्सोङ हादा, फान्सोङ हादा हैन, फेदाल हादा हैन, लगायतका धेरै छ के। हामीले छुरादा भनेर पढिरहने, छुरा हादा भनेर हो, त्यही हो, ढुवानी गर्नु, पठाउनु है, सामान पठाउनु, ठिक छ। अनि सोनसाङ थैदा है, यो सोनसाङ थैदा भनेको बिग्रनु है, बिग्रनु, क्षति पुग्नु, बिग्रनु है, सामानहरू बिग्रनु भन्छ नि, त्यही हो। अनि सिङ्ग्यङल सुदा, सिङ्ग्यङ भनेको ध्यान हो, सुदा भनेको दिनु है, ध्यान दिनु भनेको है, ध्यान पुर्याउनु, ध्यान दिनु, ख्याल गर्नु भन्ने अर्थ लाग्छ सिङ्ग्यङल सुदा है त। त्यसपछि खुगी भनेको साइज भयो, फ्यल भनेको अनुसार भयो, साइज अनुसार भन्न खोजेको। सक्यो। मिनिङ एकदमै महत्त्वपूर्ण छ है साथीहरू, नयाँ नयाँ वर्डहरू पनि छ, महत्त्वपूर्ण वर्डहरू पनि हो, बुझ्नुभयो होला है। अहि इल पनि सकियो। ल अब चाहिँ अहुई इमा है त, यसमा चाहिँ केसँग सम्बन्धित छ? माथि त हामीले बुझिहाल्यो है, ढुवानीकासँग सम्बन्धित होइन, विशेष गरी प्याकिङ सम्बन्धी होइन, खिया नलाग्नुको लागि तपाईँको अझ त्यो कुरो पनि मैले राखिदिएको भए अझ मजा हुन्थ्यो तपाईँहरूलाई। अब अलिकति भिडियो लामो अलि होइन, धेरै भिडियो लामो हुन्छ भनेर त्यति कुरा नगरेको हो। जस्तो हेर्नुहोस् त, प्याकिङमा ध्यान दिनुपर्ने कुरा हेर्नुहोस् त, यो दुईवटा प्याकिङमा हो, यो पनि प्याकिङ नै हो, सब प्याकिङ होइन, यो प्याकिङ है, ओसार्नु यो चाहिँ ढुवानीको लागि रेडी गर्ने कुराहरू भयो है, यो पनि ढुवानीको लागि है, सबै प्याकिङ र ढुवानीसँग सम्बन्धित शब्दावली भयो। भनेपछि टपिकले सबै मिनिङ बुझाउँछ है, सबै कुरा उ गर्छ क्या। अब यहाँ पनि हेर्नुहोस् त, छुरा ख्वाल्ली खोल्दैन है, विशेष गरी ढुवानी व्यवस्थापन, यो चाहिँ ढुवानी गर्ने भन्दा नि ढुवानी गर्नसँगै सम्बन्धित हो, ढुवानी व्यवस्थापनसँग सम्बन्धित शब्द अर्थहरू। विशेष गरी ढुवानी व्यवस्थापन भन्नाले हामीले कहाँ पठाउने, कसलाई कति पठाउने, कहिले पठाउने, कति बेला पठाउने, कसरी पठाउने होइन, यो सबै कार्यहरू पर्छ क्या है, कसरी पठाउने, यो सबै कार्यहरू चाहिँ ढुवानी व्यवस्थापनभित्र पर्छ, जुन हामीले अगाडि नै कुरा गरिसकेका छौँ है। अब यहाँ रहेको मिनिङहरू हेरौँ है त। ल ल मिनिङ सुरु गरौँ। यो इप्ता भनेको प्रवेश हो क्या है, प्रवेशलाई बुझिन्छ इप्ताले, यो हान्छ हो है। इप्को हादा, यो इप्को हादा भनेको चाहिँ प्रवेश गराउनु, अर्थात् सामानहरू भित्र लग्नु अथवा भित्र हाल्नु है, माल सामानलाई गोदामभित्र राख्नु अथवा माल सामान प्राप्त गर्नु भनेको हामीले बाहिरबाट सामान ल्यायो, त्यो सामान चाहिँ हाम्रो कम्पनीमा भित्र्याउनु हो, त्यसरी बुझ्दा हुन्छ। इप्को हादा के त भन्दाखेरि सामान भित्र्याउनु, अर्थात् हामीले कतैबाट सामान मगायो, त्यो सामान हाम्रो कम्पनीमा भित्र्याउनु हो इप्को हादा है। तपाईँले मिनिङ हेर्नुभयो भने गोदाममा सामान भित्र्याउनु भनेर पाउनु होला अथवा पढ्नु होला, लास्टमा कुरो त्यही हो। हामीले गोदाम नै भन्नुपर्छ भन्ने छैन, अरू कम्पनीबाट सामान मगायो हाम्रो कम्पनीमा आयो, त्यही हो है। अर्थात् विदेशबाट ल्याएको भए चाहिँ आयात गर्नु भन्ने हुन्थ्यो है, बाहिर अरू कम्पनीबाट ल्याउने भएकोले, अरू ठाउँबाट ल्याउने भएकोले इप्को हादा अर्थात् प्रवेश अथवा सामान भित्र्याउनु भनौँ है, सामान भित्र्याउनु। मूल्य छङ्गो हामी सबैलाई थाहा छ है, यो गोदाम हो। अर्को छ छुल्गो हादा, छुलले चाहिँ तपाईँको बाहिर जानु निस्कनु भन्ने अर्थ दिन्छ, त्यसैले छुल्गो हादा भनेको हाम्रो कम्पनीबाट सामान अन्त पठाउनु हो। ठ्याक्कै यो दुईटा अपोजिट, अन्तबाट सामान ल्याउनु इप्को हादा र हाम्रो कम्पनीबाट अन्त सामान पठाउनु छुल्गो हादा, अर्थात् सामान भित्र्याउनु, सामान निस्काउनु अथवा पठाउनु है त। अर्को छ खम्सुहादा। खम्सुहादा भनेको चेक जाँच गर्नु, निरीक्षण गर्नु हैन, के कति छ सामान हैन, कति उत्पादन भयो, यो सबै कुरा है गर्छ। धेरै सामान उत्पादन गर्ने कम्पनी हुँदो रहेछ, मजाले गर्छ यो है। ल ठिक छ। उनबान हादा, उनबान हादा भनेको ओसार्नु है, सार्नु ओसार्नु, उनबान हादा भनेको सार्नु ओसार्नु भन्ने अर्थ दिन्छ है यसरी। अनि ढुवानी गर्नु पनि हुन्छ है, पठाउनु भनेको तपाईँको सामान अन्त लगिदिनु क्या है, पठाउनु भने त्यही त हो नि, त्यो अर्थ पनि लाग्छ। विशेष गरी चाहिँ सार्नु ओसार्नु भन्ने अर्थ पनि दिन्छ है। यो चिकित्सा हो, फारिथुमा यसरी सामान राखिन्छ, यो पारिट हो है, फारिथु, यो फारिथुमा सामान यसरी चाङ्लाउँछ र चिकित्साले यसरी उठाइदिन्छ। यहाँ पनि फारिथु देख्न सक्नुहुन्छ है त। अर्को छ सित्ता लोड गर्नु है, छक्चे हाता पनि लोड गर्नु है, लोड गर्नु सामान चढाउनु अथवा सामान लोड गर्नु है त। नेरिदा झार्नु, सामान अनलोड गर्नु है। छुरा हादा है, छुरा हादा भनेको ढुवानी गर्नु हैन, सामान कम्पनीबाट अन्त पठाउनु है त, अथवा ग्राहकसम्म या अन्त पठाउनु। अनि नामफुम हादा है, यो नामफुम हादा, यो नामफुम हादा भनेको चाहिँ सामान अन्तबाट ल्याउनु है त, सामान चाहिँ अन्त पुर्याउनु, अर्थात् हामीले चाहिँ ग्राहकसम्म पुर्याउनु, कस्टमरसम्म पुर्याउनु। यस्तो भयो है। यो दुईटा अलिकति हेर्दाखेरि यो पनि हामीले चाहिँ सामान पठाउनु भन्यो, यो पनि सामान पठाउनु है। अलिकति यो चाहिँ ठ्याक्कै भन्नुपर्दा पठाउनु भन्दा नि पुर्याउनु भनौँ अझ यसलाई चाहिँ है। यो दुईटा अपोजिटको रूपमा लियौँ। हाम्रो कम्पनीबाट सामान अन्त पठाउनु छ, कम्पनीबाट सामान बाहिर निकाल्यो हामीले अथवा पठाउँदैछ, ढुवानी गर्दैछ, छुरा हादा अर्थात् बाहिर निकालेको के, छुल्छ नि त, बाहिर निकालेको हो। र त्यही हाम्रो कम्पनीबाट निकालेको सामान ठ्याक्कै ग्राहकसम्म पुर्याउनु चाहिँ नामफुम हादा है, नामफुम हादा। ठिक छ, कुरो बुझ्नुभयो है। कुरो चाहिँ डेलिभर गर्नु हो, पठाउनु नै हो, यो पनि पठाउनु यो पनि पठाउनु, तर हाम्रो ठ्याक्कै कम्पनीबाट सामान बाहिर निकाल्नु अथवा ठ्याक्कै पठाउनु र यो चाहिँ पुर्याइदिनु क्या, कुरो बुझ्नुभयो। यो पठाउनु यो पुर्याइदिनु, ग्राहकलाई सामान पठाएकै हो नि, यो पनि पठाएकै हो, यो पनि पठाएको, यो चाहिँ ठ्याक्कै ठाउँमै पुर्याइदिने भयो होइन, यो चाहिँ ठ्याक्कै पठाउनको लागि निकाल्नु अर्थात् ढुवानी गरिसक्यो है त। त्यसरी बुझ्नु होला। अझै बुझेन भने भन्नु होला है, कमेन्ट गर्नु होला। ल छिकेच्छा यही सामान उठाउने लोड गर्ने गाडी है त, सामान गोरुङ्गो गोरुङ्गो सामान पारेटमा राखेर उठाउने गाडी है। छा त हो, छा भनेको गाडी त हो नि होइन, छिकेच्छा फोर्कलिफ्ट। अर्को छ हेन्दु, हेन्दु भनेको ह्यान्ड त हो नि, हात। फारेथ, यही पारेटलाई दुईटा सुन्नुहोस् है, पारेटको मिनिङ त हामीले माथि चित्रसहित हेऱ्यौँ। पारेटलाई यो छिकेछाले उठाउने अनि यो यसले पनि उठाउँछ है। यसलाई चाहिँ के भन्छ, हेन्दु फारेथ भनेर भन्छ है। है यसलाई चाहिँ यो पनि दुइटै प्रयोग हुन्छ। यो चाहिँ हामीले प्याकिङ गर्यो भित्र, अब छिकेछा भित्र गुडाउने ठाउँ हुँदैन, भित्र प्याकिङ हुने ठाउँमा चाहिँ हामीले पारेटलाई चाहिँ यसले उचालेर बाहिर अलिकति बाहिर निकालेपछि यसले उठाउँछ अब है। हो पारेटलाई चाहिँ यो युज गरेर हामी मान्छेले चाहिँ हातले उठाउनु चाहिँ यही युज गर्छ क्या, त्यसैले हेन्दु फारेथ भनेर भनेको है त। हेन्दुखा, यसलाई चाहिँ यसमा बक्सहरू, यो चाहिँ पारेट हालिसकेपछि पारेटलाई उचाल्ने भयो, यो चाहिँ बक्सहरूलाई यहाँ लोड गरेर हामीले गुडाउने भयो है। यो चाहिँ तपाईँको हेन्दु खाथ है त। अनि थेच्छा है, थेच्छा भनेको यहाँ पनि यसरी लोड गरेर सामानलाई गुडाउने भयो है। थेच्छा छा नै हो, ठिक छ है। सबै चाहिँ यो सामानहरू लोड अनलोड अनि सामानहरू पठाउन युज गर्ने सामानहरू भयो है। हेर्नुहोस् त, यो चाहिँ कम्पनीभित्रै युज गर्ने कुराहरू भयो, यो चाहिँ ग्राहकलाई चाहिँ हाम्रो कम्पनीबाट अन्त पठाउनको लागि प्रयोग गर्ने साधन भयो है त। एकदमै महत्त्वपूर्ण मिनिङ छ है साथीहरू। ल छुर्याङ, छुरार्याङ है, छुरार्याङ, यो छुरार्याङ भनेको र्याङ भनेको परिमाण हो क्या, परिमाण है, कति मात्रामा हो क्या, मात्रा अर्थात् ढुवानी कति मात्रामा गर्ने भन्छ नि, ढुवानीको मात्रा है, त्यसरी बुझ्नु होला है। मैले चाहिँ छुट्याएर भन्नुपर्दा त्यसरी भने तपाईँलाई। र्याङ भनेको मात्रा कति हो त, छुरा भनेको ढुवानी, ढुवानीको मात्रा कति ढुवानी गर्ने भन्ने कुरा। सुर्याङ आफैमा ढुवानी भयो, कति सङ्ख्या परिमाण होइन। अनि पाजी अप्सी, पाजिदा भन्छ नि छुट्नु, अप्सी नहुनु, नछुट्याइकन भनेको। अनि सुगोहादा है, सुगोहादा भनेको दुःख गर्नु, मेहनत गर्नु है। सुगोहादा भनेको दुःख गर्नु, मेहनत गर्नु। यो पनि इन्सामा पनि प्रयोग गरिन्छ है यो वर्ड। हामी छुट्टिने बेलामा काम गर्यो गर्यो, छुट्टिने बेलामा हैन, सुगोएसुम्निदा हैन, यस्तो टाइपले प्रयोग गर्ने वर्डमा पर्छ यो पनि। माच्छुदा है, माच्छुदा भनेको मिल्नु अथवा मिलाउनु। खासमा चाहिँ मात्ता मिल्नु है, हामी सबैले ठिक छ, मिल्नु, पिट्नु, हिर्काउनु भन्छ। यसैको के भन्छ, खानुको के भन्छ त्यसलाई, खुवाउनु भन्छ नि, खानुको खुवाउनु भने जस्तै मिल्नुको मिलाउनु है। माच्छुदा भनेको अरू केही होइन। तरजिदा खस्नु, झर्नु है। त्यसपछि फाच्छुल है, फाच्छुल भनेको डोरी हो, केही होइन अरू है। के भन्छ डोरी, नाइलनको डोरी, जस्तो त्यस्तो डोरी हुन्छ नि त्यसलाई भन्छ है। छुङर्याङ, छुङर्याङ होइन है, छुङन्याङ भन्छ है। छुङ रलाई न भन्छ है। किन भन्दाखेरि छुङन्याङ है, किन भन्दाखेरि ङ लगतै र आउँछ भने न उच्चारण गरिन्छ, त्यसैले छुङन्याङ भनेर भनिन्छ है। छुङन्याङ भनेको तौल है, तौल, वेट। छुई हादा है, छुई हादा भनेको होसियार हुनु अथवा ध्यान दिनु, छुई हादा ध्यान दिनु, सावधानी अपनाउनु है। ल अघि यी पनि सक्यो है, एकदमै महत्त्वपूर्ण वर्ड मिनिङ छ। भिडियो लामो भएको छ तर बुझ्नुभयो होला, पिडिएफमा छिटो छिटो गर्न सकिन्छ यताबाट बुझिसकेपछि है त। अब मुनुवा छङ्बो है, यसमा चाहिँ छङ्बोलाई दिएको छ। हाङ्गुगे मुयक थुक्साङ भनेको छ है। कोरियाको मुयक भनेको व्यापार, व्यवसाय है, व्यापार।
अनि थुक्सङ भनेको विशेषता, कोरियाको व्यापारको विशेषता है। कोरियाको व्यापारको विशेषताको बारेमा दिएको छ यहाँ चाहिँ। अब कोरियाको त इतिहासदेखि लिएर कोरिया कस्तो प्रकारको देश हो भन्दाखेरि यही भन्छ है, यही हामीले पढ्यो भने थाहा हुन्छ। कोरियामा प्राकृतिक स्रोत साधनको कमी छ, अभाव छ, र पनि यो यस्तो चलाक भयो कि यिनीहरू व्यापारमा कच्चा पदार्थहरू अर्थात् सस्तोमा ल्याउने, त्यही कच्चा पदार्थबाट महँगो वस्तु उत्पादन गरेर विदेश पठाउने, यिनीहरूको व्यापारको मुख्य विशेषता यही हो। यति मात्र होइन, यिनीहरू त अझ त्यो सानोतिनो वस्तु बेच्ने होइन क्या, ठुलो ठुलो मूल्य आउने वस्तुहरू बेच्ने हो क्या यिनीहरू। जस्तो पानी जहाज, मोबाइल फोन, टिभी, गाडी, हेर्नुहोस् त ठुलो ठुलो मूल्य भएका सामानहरू बेच्ने। अब यही सामान बनाउनलाई फेरि कच्चा पदार्थ विदेशबाट ल्याउने क्या है। हो, यस्तो प्रकारका विशेषता छ कोरियाको व्यापारको है, यही कुराहरू छ। अब यसमा एकदमै इम्पोर्टेन्ट कुरा हो, यसमा रहेको मिनिङहरूलाई अब पिडिएफबाट हेरौँ है, अब यताबाट छोडौँ है त। ल, अब हामी चाहिँ पिडिएफ मार्फत हेरौँ। अलिकति व्याख्या भनेको हाम्रो छङ्गु मुनुवाको मिनिङले गर्नुपर्ने हो, यताबाट चाहिँ खासै गर्नु पर्दैन, हामीले त्यतै गरिसकेको हुनाले हामी छिटो छिटो गर्छौँ है त। ल, फोजङमित छक्चे छागप ख्वाल्यन अहुई है, प्याकिङ तथा लोडको कार्यसँग सम्बन्धित शब्दावलीहरू है, जसमा सादा फोजङहादा प्याकिङ गर्नु, थाम्दा नत्थ हाल्नु भित्र राख्नु है, चित्र मार्फत बुझिसकेका छौँ। फुल्लिउहादा छुट्याउनु विभाजन गर्नु, मुक्ता बाँध्नु बान्नु, मिल्पोङहादा सिल गर्नु है, लबेरुल फुच्चिदा लेबल टाँस्नु लगाउनु है, स्टिकर क्या है, नारुदा बोक्नु सार्नु ओसार्नु है, विशेष गरी सार्नु ओसार्नु हो बोकेर, साथा थुपार्नु है, यो हले गर्दा द चाहिँ थ हुन्छ थाहा छ है, फोजाङ खिजुन्स प्याकिङसँग सम्बन्धित नियमको पुस्तिका अथवा पत्र हैन, मैले भने नि प्याकिङ हैन कहाँ कसरी के कसरी गर्ने लगायत नियम कुराहरू हुन्छ है। वान्छुङजे भनेको चाहिँ सामान कुचिन वा टुटफुट हुनबाट जोगाउनका लागि प्रयोग गरिने सामग्री, विशेष गरी हावा भरिएको प्लास्टिक है, पड्काउँछ नि हामीले है, मैले तपाईहरुलाई बुझाइसकेँ। फाङछङजी भनेको खिया नलाग्नका लागि प्रयोग गरिने कागज प्याकिङमा विशेष गरी है त, सामानहरूमा खिया नलागोस् भनेर प्याकिङ गर्दाखेरि मोर्ने त्यहाँ प्लास्टिक हुन्छ नि युज गर्ने हो, त्यही हो, विशेष प्रकारको कागज हुने रहेछ सायद त्यो। फारेथु है, सामान राख्ने काठ वा प्लास्टिकको प्लेट हुन्छ हैन। केजिदा फुट्नु भाँचिनु, नोक्सुल्दा खिया लाग्नु, अप्छे कम्पनी व्यवसाय, छिसेहादा निर्देशन दिनु निर्देशन गर्नु है, खात्ता नोत्था ल्याएर राख्नु, कोमकोमहादा ध्यानपूर्वक गर्नु ध्यान दिनु एकदमै ध्यान दिएर गर्नु हैन, उन्सोङहादा ढुवानी गर्नु पठाउनु है, उन्सोङहादा, सोनसाङथेदा बिग्रनु छ्याती पुग्नु, सिङ्ग्यङल सुदा ध्यान दिनु ख्याल गर्नु, खुगी फ्यल भनेको साइज अनुसार आकार अनुसार भनेर भनेको। अहि इल सिद्धियो। अब अहि इ पनि हेरौँ। छुरा ख्वाल्ली ख्वाल्यन अहि है, ढुवानी व्यवस्थापनसँग सम्बन्धित शब्दावलीहरू। साथीहरू कस्तो लागिरहेछ भिडियो कमेन्ट गर्नु होला। यसो गर्नुहोस्, मलाई भ्यू धेरै नआए पनि केही छैन है, धेरै अर्निङ हुने होइन, मात्रै मलाई पनि अलिकति प्र्याक्टिस हुन्छ र मलाई एउटा रहर पनि हो है, र धेरैजना पनि जोडिनु भएको छ युट्युबमा, जो कारण मैले चाहिँ भिडियोहरू बनाइराखेको हो टाइम मिलाएर है, टाइम नमिलेर हो, नत्र सबै धेरै कुरा ल्याइसक्थेँ। भाषासँग सम्बन्धी ल्याउनलाई मैले रेडी गरेको कुरा धेरै छन्, भिडियो बनाउन मात्र टाइम नभएको है। मिनिङ विभिन्न टाइपले मिनिङ छुट्याएका, ग्रामरलाई तपाईँको च्याप्टर वाइज ग्रामर हैन, ग्रामरहरूलाई विभिन्न नाउन भर्ब एडजेक्टिभसँग छुट्याएर उस्तै अर्थ दिएर लगायतका मिनिङ हान्चा वर्डहरू भयो, धेरै कुरा मैले रेडी गरिसकेको छु, मात्रै भिडियो बनाउन मलाई टाइम नभएको हो। जो कारण तपाईँ जो जो हेर्नुहुन्छ यसो केही कुराहरू मन लागेको कुरा भन्न मन लागेको कुराहरू पनि कमेन्ट गर्नुहोला र साथै कतै ग्रुपतिर साथीहरूलाई पनि सेयर गरिदिनु होला है त। ल ठिक छ, हेर्दै हुनुहुन्छ युट्युब च्यानल र फेसबुकमा आउन सक्नुहुन्छ र टिकटक आइडी हो है, र मेरो परिचय भयो है। ल यति भन्दै यो अर्को साथी हुनुहुन्छ भिडियोमा आजभोलि व्यस्त भएकोले आउनु भएको छैन है त। ल कुरा अब यसमा जाउँ। मूल्य छाङ्गो गोदाम, गोदाम सामानको गोदाम त हो मूल्य छाङ्गो, हामीले योभन्दा अगाडिको च्याप्टरमा पढिसकेको होइन, सामान राख्ने गोदाम। इप्को हादा सामान भित्र्याउनु होइन, बाहिरबाट कम्पनीमा सामान ल्याउनु। छुल्गो हादा सामान बाहिर पठाउनु। खम्सो हादा चेक जाँच गर्नु।
उनमान हादा ढुवानी गर्नु अथवा पठाउनु। अब उनमान हादा र छुरा खादा मैले अघि नै कुरा गरिसकेँ तपाईँहरूलाई हैन। ल ठिक छ। सित्ता छक्चे हादा लोड गर्नु, सामान गाडीमा अनलोड गर्नु, के अरे लोड गर्नु हैन। नेरिदा अनलोड गर्नु, सामान झार्नु है, यो लोड गर्नु है, यो चाहिँ अनलोड गर्नु हो, झार्नु हो। छुरा हादा पठाउनु, डेलिभरी गर्नु भनेको यो चाहिँ ठ्याक्कै हाम्रो कम्पनीबाट है साथीहरू। छुरा हादा चाहिँ डेलिभरी गर्नु हो क्या, सामान पठाउनु, ढुवानी गर्नु, यो चाहिँ हाम्रो, यो पनि डेलिभरी है। यो नामफुम हादा पनि डेलिभरी गर्नु हो, छुरा हादा पनि डेलिभरी ढुवानी गर्नु। कस्तो भन्दाखेरि यो चाहिँ हाम्रो गोदामबाट छुल हेर्नुहोस् न, हाम्रो गोदामबाट सामान निकाल्दै बाहिर पठाउँदैछ क्या है, बाहिर भन्नाले ग्राहकसम्म पठाउँदैछ। अनि नामफुम हादा चाहिँ ग्राहकसम्म पुर्याउँदैछ है, त्यसरी बुझ्नु होला। चिकित्सा है, फोर्कलिफ्ट अर्थात् भारी सामान उठाउने गाडी, चित्रै हेरिसकेको छ है। हेन्दु फारेथु है, हातले चाहिँ त्यो पारेटमा सामान राखेको छ, पारेटलाई ह्यान्डले चिकित्साले जस्तै ह्यान्डले उठाउने एउटा हुन्छ सामान, त्यही हो है। हेन्दुखा है, हेन्दुखा भनेको हातले चलाउने त्यो जुन चित्रबाट बुझाए है, सकिसक्यो ल। थेच्छ है, डोली सानो चार पाङ्ग्रे ट्रली है त, यो दुई पाङ्ग्रे है, यो चार पाङ्ग्रे। अब त्यो मात्र नभएर दुइटै हातले नै उ गर्ने भइहाल्यो है त। ल छुरा र्याङ है, छुरा र्याङ भनेको डेलिभरी हुने सामानको मात्रा अथवा ढुवानी गर्ने सामानको मात्रा। सुर्याङ त्यही मात्रा परिमाण सामान हो। पाजी अप्सी भनेको नछुटाइकन है, सबै भन्न खोजेको, नछुट्टैकन भन्न खोजेको। सुगो हादा मेहनत गर्नु, दुःख गर्नु, प्रयास गर्नु, दुःख गर्नु हो है। सुगो हादा सुगो हेसुम्निदा भन्छ कि छुट्टिने बेला यो त्यो बेला नै युज गरिन्छ भन्न खोजेको। यो इन्सा गर्दा छुट्टिने बेला प्रयोग गरिन्छ। हामी काम गऱ्यो गऱ्यो होइन, खोसिङ हेसुम्निदा होइन, अब ठुलोलाई सुगेसा भन्छ, त्यही हो हामी सानोलाई होइन। माछुदा मिलाउनु, संयोजन गर्नु है, मिलाउनु भनेर बुझ्दा हुन्छ। तरजिदा खस्नु झर्नु है। फाछुल भनेको डोरी। अनि त्यसपछि छुङन्याङ भनेको तौल है, वेट। छुई हादात भनेको ध्यान दिनु, सावधानी अपनाउनु। सक्यो है, धेरै व्याख्या गर्नु परेन है त। अब हामी मुनावा छङ्गोमा जाउँ। यसमा मैले अघि नै भने हाङ्गुगे मुयक थुक्सङ है, कोरियाको व्यापारको विशेषता। मैले निर्यात किन राखेँ भन्दाखेरि विशेषता सम्झोस् भनेर है। कोरियाको व्यापारको मुख्य विशेषता एउटा यो पनि हो कि निर्यात हो कि यिनीहरू। हाम्रो चाहिँ आयात मुख्य छ है, सबै कुरा आयात गर्ने, थोरै मात्र वस्तु निर्यात गर्छ। यो त देशको लागि त घाटा व्यापार हो है। अब निर्यात बढाउनु देशको लागि नाफा व्यापार हो र फाइदा र राम्रो कुरा हो। आफ्नो देशको सामान बाहिर पठाएर वस्तु अथवा पैसा भित्र्याउनु हो होइन। कोरिया त्यो टाइपको व्यापार हो कोरियाको चाहिँ है त। कोरियाको मैले अघि नै भनिसकेँ, सस्तो र कच्चा पदार्थ बाहिरबाट ल्याउने, ठुलो र महँगो वस्तु बनाएर बेचिदिने, त्यति मात्र होइन। कोरियाको यो छमुमुनमा तपाईँले पढ्नुभयो भने कस्तो प्रकारको रहेछ भने व्यापार चाहिँ एउटै खालको मात्र वस्तु उत्पादन गरेर हुँदैन। हाम्रो देशमा अथवा हाम्रो गाउँघरमा सुन्नुभयो होला नि, एउटाले अदुवा खेती गर्यो भने सबैले त्यही गर्छ, एउटाले कुखुरा पाल्यो भने सबैले त्यही गर्छ भने एउटाले एउटा अर्कोले अर्को गर्नु नि एउटै गर्छ भन्छ नि हामी चाहिँ। हो त्यो टाइपको व्यापार होइन यिनीहरूको। किनभने भोलि एउटा सामान अन्त अरू देशले पेलिदियो भने त अन्तर्राष्ट्रियमा त ऊ चल्न सक्दैन, प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ। त्यो कारणले उसले चाहिँ नयाँ नयाँ वस्तु खोजी खोजी एउटै टाइपको नभएर विभिन्न वस्तुहरू चाहिँ उत्पादन गर्ने उद्योगहरूको चाहिँ व्यापार गर्छ भन्छ। त्यस्ता प्रकारका उद्योगहरू चलाउँछ अथवा त्यस्ता प्रकारका व्यापार गर्छ भन्छ कि यहाँ चाहिँ एउटा विशेषता त्यो पनि हो क्या है। ल ठिक छ, त्यो कुरो गरौँ अहिले। यहाँ चाहिँ मैले व्याख्या पनि राख्ने कोसिस गरेको छु। ठिक छ, यतिको त ठुलै देखिन्छ होला है, देखेन नदेख्ने चाहिँ भन्नु होला, यस्तो गरेर गरौँला है। अहिले चाहिँ व्याख्यासहित म देखाउँछु, व्याख्यातिर चाहिएको अवस्थामा जाउँ ल। मुयक भनेको व्यापार भइहाल्यो, स्विप भनेको आयात भयो है साथीहरू, स्विप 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 भनेको आयात है। अनि सुच्छुल निर्यात भयो है। यहाँ हेर्नुहोस् त सुसु छ है, इप प्रवेश छुल निर्यात अथवा बाहिर निकाल्नु। त्यसैले आयात भनेको यो आयात निर्यात त्यही हो। अघि हामीले के भन्छ इपको हादा र के भन्छ इपको हादा होइन, इपको र होइन छुलको पढ्यौँ नि, हो यो त्यही हो। मात्रै देशभित्रमा चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा भयो इपको र छुलको चाहिँ, यो चाहिँ देशबाट अर्को देशमा भएर आयात निर्यात भनियो कि स्विप र सुचुल है त। यो सामान ल्याउनु, यो चाहिँ देशबाट अर्को देशमा सामान पठाउनु है, सामान विदेश पठाउने काम, विदेशबाट सामान ल्याउने कामलाई आयात भन्छ है त। ल मुयक है, मुयक भनेको व्यापार। कहाँ के भयो, ओके कहाँ के थिएछ यार, ए ल मुयक भनेको व्यापार भयो। यो उइजोन्दो छ नि, उइजोन्दो भनेको चाहिँ निर्भरता है, यो पनि नयाँ वर्ड हो, मेरो लागि पनि नयाँ वर्ड हो है। उइजोन्दो, उइजोन्दो भनेको निर्भरता, निर्भरता। मुयक उइजोन्दो भनेको निर्भरता है, व्यापार निर्भरता भन्छ। कहाँबाट यो आयो पख्नुहोस् है। ओके, मुयक, हे कहाँबाट के भयो यार। ओके है, यो नयाँ वर्ड छ। मुयक उइजोन्दो भनेको चाहिँ व्यापार निर्भरता है। व्यापार निर्भरता भनेको व्यापारमा भर पर्ने भनेको। कोरिया चाहिँ व्यापारमा भर पर्ने देश हो कि। खासमा चाहिँ यो के भन्छ, प्राकृतिक स्रोत साधन कम भएको देश हो। यो चाहिँ व्यापारमा, विशेष गरी निर्यात व्यापारमा भर परेको देश हो भन्छ क्या है। खुक्का देश है। छयन, छयन भनेको प्राकृतिक छावन है। छयन छावन भनेको प्राकृतिक स्रोत, विशेष गरी खानीका ग्यास, वन जङ्गल, नदी नाला त छैन नि यिनीहरूको होइन। हो, समुद्र त छ, समुद्रले गर्ने भनेको त्यही पानी जहाज आउट जाउँदैन त, ल ठिक छ। हो, छयन छावन भनेको प्राकृतिक स्रोतहरू, प्राकृतिक स्रोत भनेको तपाईँहरूलाई थाहा छ है, वन जङ्गल पानी हावा लगायतको कुराहरू होइन। फुजो खादा अभाव हुनु, कमी हुनु, पर्याप्त नहुनु होइन। नेसु सिजाङ है, नेसु सिजाङ, सिजाङ भनेको बजार है, ने भनेको भित्र है, नेसु सिजाङ भनेको भित्रको बजार, आन्तरिक बजार भन्छ क्या। देशभित्रकै बजारलाई आन्तरिक बजार भन्छ, बाह्य बजार बाहिरी बजार है, बाहिर देशको बजार। अर्थात् यो नेसु सिजाङ भनेको आन्तरिक बजार भई देशभित्र नै किनबेच हुने बजार, बुझ्नुभयो नि। हाम्रो यो टाइपको बजार हो होइन, यो मात्र होइन, हाम्रो त बाहिर देशको सामान ल्याएर अझ किनबेच गर्नुपर्ने हुन्छ। कोरिया देश सानो हो नि, हाम्रो नेपालभन्दा सानो देश हो यो त क्षेत्रफलको आधारमा, र यसको व्यापारको क्षेत्र सानो छ भन्छ। यसको मतलब के, हाम्रो देशमा बजार छैन। त्यसो भए कोरिया आफैमा बजार सानो छ भने बजार सानो त्यो होइन, उसको उत्पादन ठुल्ठुलो मूल्यको हुन्छ होइन। यहाँ त जति पनि उपभोग गर्न सक्यो, त्यो पछि त अब उसले त बेच्नु पर्यो नि त, भनेको धेरै परिमाणमा उत्पादन गर्न सक्ने भयो नि त। त्यसको लागि त ठुलो बजार चाहियो, त्यो भनेको अन्तर्राष्ट्रिय बजार हो है। हो, त्यसैले आन्तरिक बजार है, अहिले त्यहाँ नजाउँ, आन्तरिक बजारमा जाउँ है त। ल, आन्तरिक बजार हो यो भनेको। अर्को छ ह्यक्सिन छगिन खिसुल है। खिसुल भनेको प्रविधि, नवीनतम प्रविधि, नयाँ प्रविधि भन्न खोजेको, वर्तमानको प्रविधि भन्न खोजेको, अहिलेको प्रविधि, नयाँ प्रविधि भन्न खोजेको है त। खागोङ हादा प्रशोधन गर्नु है। प्रशोधन गर्नु भनेको कच्चा पदार्थ तयार पार्नु भनेको तपाईँको चाहिने नचाहिने वस्तु फालेर चाहिने वस्तु मात्रै निकाल्ने, त्यही हो त प्रशोधन भनेको होइन, छान्ने काम। अर्को छ यो हिजै अगाडिकै च्याप्टरमा पढेको वर्ड छ है, खोबुगा खाच्छी छेफुम है। खोबुगा खाच्छी छेफुम भनेको उच्च मूल्य उत्पादन भनेको धेरै मूल्य पर्ने सामान उत्पादन। कोरिया अघि भनिसक्यो नि, बाहिरबाट सस्ता कच्चा पदार्थ ल्याउने अनि यहाँ चाहिँ चिप्स, सफ्टवेयर क्या, सफ्टवेयर, तपाईँको गाडी, मोबाइल फोन लगायतको कुराहरू बेच्ने हो नि त, धेरै मूल्य पर्ने हो नि त हो है। के भन्छ फुमोक है। फुमोक भनेको वस्तु उत्पादनको प्रकार है। खासमा चाहिँ मोकले प्रकारलाई जना हो, फुम भनेको वस्तु हो क्या है। वन्यु, वन्यु यु है, सङ्न्यु सुन्नु भएको छ नि, के अरे पढ्नु भएको छ नि है, तेल हो, युहरूले तेललाई जनाउँछ। त्यसैले वन्यु भनेको कच्चा तेल भनेको प्रशोधन नगरिएको तेल, तेल बनाउनको लागि प्रयोग गर्ने कच्चा पदार्थ है त। अनि छयन गासु है, यो छयन खासु गासु, अब छयन भनेको प्राकृतिक, गासु अथवा खासु भनेको ग्यास भयो, प्राकृतिक ग्यास भनेको है त, प्राकृतिक रूपमा पाइने ग्यास। अनि छल भनेको रट, फलाम पढ्नु भएको छ है, हो, छलगाङ वान्जाजे है, छलगाङ वान्जाजे भनेको फलाम कच्चा पदार्थ भनेको फलाम बनाउनका लागि प्रयोग गर्ने कच्चा पदार्थ है, फलाम जन्य सामग्री है। अनि साना घिगे मित छाङबी है, छाङबी, सानाप भनेको उद्योग, खिगे मेसिन र भनेको औद्योगिक मेसिन र छाङबी उपकरण भनेको फ्याक्ट्रीमा प्रयोग हुने मेसिनहरू हो। यो देशको अर्को व्यापार हुने यही त हो, मेसिनहरू उत्पादन गर्ने, बिक्री गर्ने है। हो, सानाप खिगे भनेको औद्योगिक मेसिन तथा उपकरणहरू है, मेसिन सामानहरू भनेको। नोङसानमुल है, नोङसाङमुल भनेको कृषिजन्य वस्तु, यो चाहिँ उसले आयात गर्ने वस्तु है, विशेष गरी चाहिँ खेतबारीबाट उत्पादन हुने सामान भनेको यो चाहिँ आन्तरिक बजारको लागि प्रयोग नै हुन्छ यिनीहरू होइन, नत्र एक्लैमा कहाँ मान्छे त्यत्रो ल्याउँछ, त्यत्रो उत्पादन गर्छ, यहीँको जनताले खानै सक्छ। के भन्छ, मान्छे नै जनसङ्ख्या हाम्रोभन्दा बढी छ, देश क्षेत्रफलमा हाम्रोभन्दा सानो है। सिङ्न्यौफुम, सिङ्न्यौफुम भनेको खाद्य पदार्थ, खाद्य वस्तु है। सिक रेउ होइन, सिङ्न्यौ ग पछि ल आउँछ भने यो चाहिँ ग चाहिँ ङ हुन्छ, र चाहिँ न हुन्छ, त्यसैले सिङन्यो भन्छ है, सिङन्यो है। ल, फान्दोछे, फान्दोछे भनेको सेमी कन्डक्टर, मलाई पनि थाहा थिएन, सर्च गरी हेरेको है, इलेक्ट्रोनिक चिप है, चिप। ओके। स्मार्टफोन, स्मार्टफोन है, मोबाइल फोन। छादोङछा कार गाडी भयो। छोसन है, छोसन भनेको जहाज अथवा पानी जहाज निर्माण क्षेत्र हैन। अनि सग्यु है, सग्यु भनेको तेल हो है, अथवा पेट्रोल, तेल भन्दा चाहिँ खाने तेल मात्र नभएर थाहा छ है। वावाक भनेको रासायनिक हैन। छेफुम, छेफुम भनेको उत्पादन अथवा वस्तु भनेको हो। सग्यु वावाक छेफुम भनेको पेट्रोलियम पदार्थ जन्य वस्तु भनेको, अर्थात् तेलबाट उत्पादन गरिने रासायनिक वस्तुहरू अथवा उत्पादनहरू भन्न खोजेको। फेत्थरी, फेत्थरी भनेको के होइन, ब्याट्री भनेको है, ब्याट्रीलाई फेत्थरी भनेको। मुयक खरे, मुयक व्यापार, खरे भनेको लेनदेन होइन, व्यापारिक लेनदेन होइन, किनबेच भनेको। छायु मुयक ह्याप्चङ है, यो तपाईँ सबैले थाहा छ है, एफटिए स्वतन्त्र व्यापार सम्झौता, अन्तर्राष्ट्रिय व्यापार गर्ने क्रममा चाहिँ के भन्छ विभिन्न सम्झौता जस कम करमा बिना करमा गर्ने अन्तर्राष्ट्रिय व्यापार सम्झौता मात्र नभएर यसले चाहिँ अब विभिन्न अन्तर्राष्ट्रिय व्यापार गर्नका लागि एउटा सङ्गठन हो, त्यति बुझ्नुहोस् है। यसले विभिन्न काम कुराहरू गर्दछ है त। छेगेलहादा सम्झौता गर्नु है, सम्झौता गर्नु। मुयागे छङब्यक है, यो चाहिँ व्यवसायको बेफाइदा अथवा त्यसलाई बेफाइदा गर्ने कुराहरू है, बाधा, कर, नियम, कोटा, यतिसम्म मात्र व्यापार गर्न पाउँछस् हैन, कर बढाइदिने कुराहरू भयो, नियमहरू, कडा नियमहरू हुन्छ नि, हो व्यापारको बाधा अथवा नोक्सानी भन्दा नि के भन्ने यसलाई, अप्ठ्यारा कुराहरू है। ल, छुरिदा घटाउनु, खुल्लो बल है, खुल्लो बल, खुल्लो बल है, खुलो बल भनेको खुल्लो बल। हामी चाहिँ मेरो उच्चारण र मेरो पढाइ यही खत्तम छ क्या है, हाम्रो उच्चारण हुँदैन, बिग्रिन्छ है। खुल्लो बल भने है, खुलो बल, खुलो बल भन्छ क्या यिनीहरू छिटो भन्दा, त्यही ग्लोबल भनेको सिजाङ, अन्तर्राष्ट्रिय व्यापार। ख्यङज्याङन्यक है, ख्यङज्याङन्यक भनेको प्रतिस्पर्धाको क्षमता है, यो अगाडिकै च्याप्टरमा युज भएको वर्ड छ है। थुक्चङ सानप भनेको थुक्चङ निश्चित उद्योग है, निश्चित उद्योग भनेको एकै प्रकारको एउटै क्षेत्रको उद्योग अथवा एकै प्रकारको, जस्तो कृषि अघि भने जस्तै क्या, गाडी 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 उत्पादन गर्ने मात्रै, मोबाइल मोबाइल मात्रै उत्पादन गर्ने मात्रै नभएर गाडी, मोबाइल, खाद्य पदार्थ, मेसिन लगायतका धेरै कुराहरू के है, हो त्यस्तो प्रकारको उद्योग भनेको, सरी त्यस्तो उद्योग होइन कि एकै प्रकारको उद्योग भन्न खोजेको है त यो चाहिँ। उइजोन्दो नाच्छुदा, यो नाच्छुदा भनेको कम गर्नु, घटाउनु है। अनि उइछोन्दो भनेको अघि उइजोन्दो भनेको अघि हो नि भर, निर्भरता भन्यो नि, हो निर्भरता घटाउनु, भर पर्न कम गर्नु क्या है, भर पर्न कम गर्नु। यो देश चाहिँ कस्तो भन्दाखेरि तपाईँको अघि नै भने व्यापारमा चलेको देश हो यो त, निर्यात व्यापारमा, अर्थात् आफ्नो वस्तु अन्तर्राष्ट्रिय बजारमा पठाएर चलेको देश हो, जो कारण उसले चाहिँ एउटै वस्तु मात्र बेच्नु हुँदैन, किनभने त्यो वस्तु अन्य देशबाट प्रतिस्पर्धा गरेर बेच्न आयो र उसको सामान बिकेन भने के हुन्छ, देशको आर्थिक अवस्था कम हुन अर्थात् कमजोर हुन सक्छ। जो कारण विभिन्न नयाँ नयाँ वस्तुहरू उत्पादन गर्ने भन्ने कुरा छन्, अर्थात् त्यो एउटै वस्तु उत्पादन गरेर अर्थतन्त्र चाहिँ व्यापारमा भर पर्छ, त्यसलाई चाहिँ कम गर्नु भन्ने कुराहरू छ, त्यहीबाट आएको है त। सेरुन सिजाङ नयाँ बजार है। छिन्चुलहादा भनेको है छुरादा प्रवेश निस्कनु हो, खासमा चाहिँ छिन्चुलहादा भनेको चाहिँ नयाँ प्रवेश गर्नु, नयाँ क्षेत्रमा निस्कनु क्या, जस्तो एउटा मार्केटमा बजारमा निस्किनु, अन्तर्राष्ट्रिय बजारमा निस्किनु, प्रवेश गर्नु भनेको त्यही हो, माल सामान वस्तु बेच्नको लागि ऊ पनि अगाडि आउनु हो, त्यसरी प्रवेश गर्नु भन्ने अर्थ है, नयाँ बजार नयाँ क्षेत्रमा पस्नु। सुच्छुल, सुच्छुल भनेको निर्यात, था सबै फ्यनवा परिवर्तन भनेको निर्यात सबै परिवर्तन। यो भन्न खोजेको चाहिँ त्यो होइन कि निर्यात विविधीकरण, यो भनेको चाहिँ अघि भने जस्तै नयाँ सामान देश के भन्छ वा देशतिर निर्यात बढाउने, यो भन्न खोजेको चाहिँ यसरी बुझौँ। अझ यसलाई यता व्याख्याले ध्यान नदिउँ, सुन्नुहोस् है। अघि मैले भने नि एकै प्रकारको सामान नभएर विभिन्न थरीका सामान निर्यात गर्ने प्रकारको हो, निर्यात विविधीकरण भनेको त्यही हो। एकै प्रकारको सामान मात्र नभएर होइन, गाडी मात्रै, मेसिन, फोन मात्र नभएर अन्य विभिन्न अहिले विश्व बजारले माग गरिरहेको जस्ता विभिन्न थरीका निर्यात गर्ने विविधीकरण हो, त्यही हो भन्न खोजेको है त। अर्थात् निर्यात विविधीकरण भनेको चाहिँ विभिन्न वस्तु निर्यात गर्ने भनेको है, आयात होइन, निर्यात गर्ने भनेको है। ल, छिसोकछोगुरो लगातार निरन्तर रूपमा नोरेखादा प्रयास गर्नु, नरोकिकन त्यसलाई निरन्तर प्रयास गर्नु भन्ने कुरा भयो। ल सक्यो। मिनिङ मैले जहाँसम्म लाग्छ मैले बुझेँ, मैले जाने अनुसारको व्याख्या गरेर बनाएको छु। कस्तो लाग्यो तपाईँले जहाँसम्म लाग्छ धेरै फाइदा पुर्याउनेछ है त। ठिक छ, हामी 37मा भेटौँला। आजलाई यति नै गरौँ है त।